परसाईज्यू नागरिक बचाउ महाअभियानका दुर्गा परसाईज्यू पनि आइसक्नु भएको छ। अलिकति बाटो खाली गरिदिनु हुन।
पूर्व राजा ज्ञानेन्द्र शाहलाई भव्य स्वागत गर्दै समर्थकले लगाए प्रधानमन्त्री केपी ओली विरुद्ध नाराबाजी। केपी ओली चोर देश छोड, प्रचण्ड चोर देश छोड भन्दै लगाए यसरी नाराबाजी। चक्रपथमा पूर्व राजा रोड सोमा मस्त, सर्वसाधारणको आवागमन अस्तव्यस्त। वर्तमान सरकारले जनविरोधी गतिविधि प्रतिक्रियावादी उत्साहित भए प्रचण्ड। वर्तमान सरकारको जनविरोधी गतिविधिले प्रतिक्रियावादी मस्त भएको प्रचण्डको जिकिर। पूर्व राजा विमानस्थलबाट निर्मल निवासतर्फ अगाडि बढ्दा हजारौंको साथ यसरी देखियो भव्य स्वागत। पूर्व राजा ज्ञानेन्द्र शाहको त्रिभुवन विमानस्थलमा गरियो भव्य स्वागत। पहिलाचोटि गरियो यस्तो स्वागत। पूर्व राजालाई सिधै नारायणहिटी लैजानु पर्छ भन्दै जनताको आक्रोश। पूर्व राजालाई पोखरामा पञ्चे बाजासहित गरिएको थियो विदाई। प्रचण्डको आरोप, सरकारको जनविरोधी कामले प्रतिक्रियावादीहरूलाई बल पुगेको छ। काठमाडौँ आइपुगे पूर्व राजा ज्ञानेन्द्र शाह। विमानस्थलमा मुख्यद्वारमा समर्थकको भिड। मुख्यद्वारबाट समर्थकलाई यसरी गरे अभिनन्दन। पूर्व राजा ज्ञानेन्द्र शाहको चहल पहल बढेपछि प्रचण्ड, केपी शर्मा ओली र शेरबहादुर देउवा आजै मिटिङ गर्दै राम्रो काम गर्दा हामीलाई सरकारबाट हटाए पनि जनतालाई माओवादीको मात्र भरोसा भएको जिकिर। पूर्व राजा ज्ञानेन्द्र शाह काठमाडौँमा देखियो यस्तो चहल पहल। एमाले नेता माधव ढुङ्गानाले भने राजा ज्ञानेन्द्र निर्मल निवासबाट घोक्रे ठ्याक लगाउने दिन आउन नपरोस्। एयरपोर्ट बाहिर प्रधानमन्त्री विरुद्ध नाराबाजी, राजावादीहरूको नाराबाजी। महिला हिंसा र बलात्कारका विषयमा जवाब दिन सरकारलाई रुलिङ। पूर्व राजा ज्ञानेन्द्रको त्रिभुवन विमानस्थलमा गरियो यसरी स्वागत। काठमाडौँ आइपुगे ज्ञानेन्द्र शाह, गेटमा समर्थकहरूले गरे यसरी स्वागत। राजावादीलाई काउन्टर दिन प्रचण्ड, शेरबहादुर देउवा र केपी ओलीले गरे भेटवार्ताको तयारी। मुलुकको विकासमा सरकारको जोड छ उप प्रधानमन्त्री सिंहको भनाई। पूर्व राजा ज्ञानेन्द्र शाह काठमाडौँमा आइपुगे, राजावादीले गरे राजा रानीको भव्य स्वागत। राजा रानी खुसी मुद्रामा। पूर्व राजा ज्ञानेन्द्र शाहलाई भव्य स्वागत सहित र्याली निकालेर निर्मल निवासमा लैजाँदै अबको बजेटमा स्रोत सुनिश्चित भएको योजना समेटेर ल्याउने तयारी भइरहेको उप प्रधानमन्त्री सिंहको भनाई। अभियान रोकेर फर्किएको माओवादीले बोलायो सचिवालयको बैठक। सिराहामा एसी केन्द्रमा जलखेल प्रकरण राष्ट्रिय परीक्षा बोर्डले लियो जानकारी। पूर्व राजा काठमाडौँमा ओर्लिए, विमानस्थलमा सुनसान, बाहिर राजावादीको भिडै भिड। काठमाडौँ आइपुगेका पूर्व राजालाई गरियो इतिहासकै ठुलो स्वागत। काठमाडौँ आइपुगेका पूर्व राजालाई विमानस्थलको गेटमा समर्थकहरूले गरे बाजा गाजा र नाराबाजी सहित यसरी स्वागत। पूर्व राजा मक्ख। संघीयता विरुद्धमा जनमोर्चाले सडक सङ्घर्ष गर्ने घोषणा। पूर्व राजा ज्ञानेन्द्र शाह विरुद्ध सबै दलहरू एकजुट हुनुपर्नेमा जोड। मुलुकको विकास निर्माण र स्थायित्वको लागि वर्तमान सरकार क्रियाशील भएको जिकिर। सरकारले गरेको जनविरोधी गतिविधिले प्रतिक्रियावादीहरू उत्साहित भएर राजतन्त्रवादीहरू पनि आन्दोलनमा उत्रिए। अखिल क्रान्तिकारीको बहुमतले सार्वजनिक गर्यो सोभि निर्वाचनको घोषणा पत्र। पूर्व राजा ज्ञानेन्द्र शाहलाई स्वागत गर्ने र्यालीमा योगी आदित्यनाथको तस्बिर प्रयोग गरेपछि हंगामा। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपाली खबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। पूर्व राजा ज्ञानेन्द्र शाह काठमाडौँमा उत्रिँदा समर्थकहरूले नाराबाजी गर्दै स्वागत गरेका छन्। स्वागत गरेर नारायणहिटी राजदरबारमा लैजाने भन्दै उनलाई श्रीपेच लगाइदिने प्रयास गरेका छन्। शाह पोखराबाट काठमाडौँका लागि समिट एयरको जहाज मार्फत आइतबार अपराह्न त्रिभुवन विमानस्थलमा उत्रिएका थिए। पोखरामा राजावादीहरूले उनलाई पञ्चबाजासहित विदाई गरेका थिए भने विमानस्थल अगाडि समर्थकहरू जम्मा भई राजसंस्थाको पक्षमा र सरकारको विरुद्धमा प्रदर्शन गरेका थिए। उनलाई राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेपाल लगायतका कार्यकर्ता र राजतन्त्र समर्थकले भव्य स्वागत गर्ने तयारी गरेका हुन्। विमानस्थलको द्वारमा आफ्नो गाडी उभिएर पूर्व राजाले आफ्नो समर्थकको अभिनन्दन स्वीकार गरेका थिए। यता अप्रिय घटना नहोस् भनेर काठमाडौँ महानगरपालिकाले सुरक्षा व्यवस्थालाई कडा पारेको प्रशासनले जनाएको छ। पोखरा बसाइपछि काठमाडौँ फर्किएका पूर्व राजा ज्ञानेन्द्र शाहलाई समर्थकहरूले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नाराबाजीसहित बाजागाजाले स्वागत गरेका छन्। समर्थकहरूले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध नाराबाजी गर्दै प्रदर्शन गरेपछि विमानस्थल परिसर तनावको स्थिति उत्पन्न भएको थियो। पूर्व राजा शाह आइतबार अपराह्न चार्टर विमान मार्फत पोखराबाट काठमाडौँ आएका हुन्। उनलाई स्वागत गर्न राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन, राप्रपा नेपालका नेता कमल थापासहित उनका समर्थक विमानस्थलमा पुगेका थिए। प्रधानमन्त्री विरुद्ध नाराबाजी तीव्र बनेपछि सुरक्षाकर्मी र समर्थकबीच केही बेर धकेला धकेल समेत भएको थियो। स्थिति नियन्त्रणमा लिन विमानस्थलदेखि निर्मल निवाससम्म बाक्लो सुरक्षाकर्मी परिचालन गरिएको छ। त्यस्तै आदित्यनाथको तस्बिर मुनतिर राज संस्था पुनर्स्थापना गरौं लेखिएको छ। भारतका नेताको तस्बिर राखेर नेपालमा राष्ट्रवादी अभियान चलाउनु देख लाग्दो भएको भनी सामाजिक सञ्जालमा प्रतिक्रिया व्याप्त रहेका छन्। पोखरा बसेर फर्किएका पूर्व राजा ज्ञानेन्द्र शाहको काठमाडौँ विमानस्थल आगमन क्रममा अनौठो दृश्य देखिएको छ। राजा र राष्ट्रपति राष्ट्रियताको नाममा अभियान चलाउँदै आइरहेका आइतबार विमानस्थलतर्फ गएका राजावादी समर्थकले भारतको उत्तर प्रदेशका मुख्यमन्त्री तथा भाजपा नेता योगी आदित्यनाथको तस्बिर बोकेको देखिएको छ। पूर्व राजा ज्ञानेन्द्रको ठूलो तस्बिरकै साइजमा अर्को तस्बिर बोकेर समर्थकहरू हिँडेको देखिन्छ, जहाँ भारतको उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको फ्रेममा अटाएका छन्। आदित्यनाथको तस्बिर मुनतिर राज संस्था पुनर्स्थापना गरौँ लेखिएको छ। भारतका नेताको तस्बिर राखेर नेपालमा राष्ट्रवादी अभियान चलाउनु उदिक लाग्दो भएको भनी सामाजिक सञ्जालमा प्रतिक्रिया व्याप्त देखिएका छन्। राजा फर्काउने अभियानको ब्यानरमा हिन्दूवादी प्रदीप विक्रम राणाको नाम लेखिएको छ। ज्ञानेन्द्रले केही समय अघि आदित्यनाथलाई लखनऊमा भेटेका थिए। उता पोखराबाट फर्किएका पूर्व राजा ज्ञानेन्द्र शाह पोखराबाट त्रिभुवन विमानस्थल बाहिरिएका छन्। उनको स्वागतमा एयरपोर्टदेखि गौशाला चाबाइल हुँदै महाराजगञ्ज खास गरी चक्रपथ राजावादीको भिड लागेको छ। त्रिभुवन विमानस्थलको गोल्डन गेटबाट ज्ञानेन्द्र गाडीबाट आधा जिउ निकालेर समर्थकहरूमाझ हात हल्लाइरहेका थिए। समर्थकहरू विभिन्न नाराबाजीसहित तस्बिर, भिडियो र सेल्फी खिचिरहेका थिए। राजावादीको प्रदर्शनको कारणले त्रिभुवन विमानस्थल भएर आवत जावत गर्ने यात्रुलाई भने निकै शास्ति भएको छ। त्रिभुवन विमानस्थल भएर जाने र फर्कने यात्रु तीनकुने र चाबाइलबाट सवारी डाइभर्ट भएकाले समयमा उडान भेट्न गाह्रो भएको बताएका छन्। यात्रुलाई विदाई गर्न गएका र लिन गएका आफन्तलाई समेत प्रहरीले सडक छेउको गेटैमा रोकेको छ। राजावादीले भिड बढेपछि ट्राफिक प्रहरीले तीनकुनेदेखि गौशाला क्षेत्रका यातायात डाइभर्सन गरेको छ भने अन्य स्थानमा ट्राफिक जाम भएको जिकिर गरिएको छ। काठमाडौँको यातायात नै ठप्प पार्ने गरी पूर्व राजा ज्ञानेन्द्र शाहका समर्थकहरूले उनको पक्षमा नारा लगाउँदै नेताहरूको विरुद्धमा नाराबाजी गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्प दाहाल प्रचण्डले वर्तमान सरकारको जनविरोधी कामको क्रिया उत्साहित बनाएको छ। नेपाली जनप्रगतिशील मञ्च जापानको दोस्रो साधारण सभालाई भर्चुअल सम्बोधन गर्दै अध्यक्ष दाहालले माओवादीले प्रतिक्रियावादी र तत्त्व विरुद्ध बताएका हुन्। काठमाडौँ राजतन्त्रहरूको गतिविधि संकेत गर्दै अध्यक्ष दाहालले केही दिन अभियान रोकेको समेत बताए। सरकारका विरोधी गतिविधिहरू रोक्न माओवादीले हो। अहिले अभियानमा जनताको उत्साहपूर्ण सहभागिता रहँदै गर्दा हामीले केही दिनका लागि अभियान स्थगित गरी संसद र सोभियो निर्वाचनको काममा केन्द्रित हुने निर्णय दाहालले भने काठमाडौँमा राजनीतिविधिका कारणले केही दिनपछि मात्र अभियानलाई निरन्तर योजना रहेको पनि भनाइराख। सोमबार बिहान पार्टी सचिवालयको बैठक बस्ने र अभियानसहित अन्य महत्त्वपूर्ण विषयमा छलफल गरिने उनले दावी गरेका छन्। उता प्रधानमन्त्री एवं कुलपति केपी शर्मा ओलीको उपस्थितिमा आइतबार सम्पन्न सुदूरपश्चिम विश्वविद्यालयको पाँचौं दीक्षान्त समारोहमा 372 जना विद्यार्थी दीक्षित भएका छन्। विश्वविद्यालयका मानविकी तथा समाजशास्त्र, शिक्षा व्यवस्थापन, इन्जिनियरिङ र कृषि विज्ञानमा स्नातक र स्नातकोत्तर उपाधि हासिल ती विद्यार्थी दीक्षित भएका हुन्। दीक्षित समारोहलाई प्रधानमन्त्री ओलीले कैलालीको गेटा मेडिकल कलेजलाई चाँडै चिकित्सक विश्वविद्यालयको रूपमा स्तरोन्नति गरिने बताउनुभयो। उहाँले गेटा मेडिकल कलेजलाई राष्ट्रिय चिकित्सा विश्वविद्यालय बनाउनु पर्छ भनेर आफूले पहिलेदेखि नै कुरा उठाउँदै आएको उल्लेख गर्दै भन्नुभयो, यो खुसीको कुरा हो। नेपालमा कुनै पनि क्षेत्रमा मेडिकल विश्वविद्यालय छैन, त्यो अब बन्छ उनले बताएका छन्। डडेलधुराको परशुराम क्षेत्र जोड्ने पुलसँगै सीमा क्षेत्र निर्माण हुने पुलको लागि आफू पहिले प्रधानमन्त्री हुँदा भारतीय समकक्षसँग कुरा उठाएको जनाउँदै उहाँले त्यस क्षेत्रमा पक्की पुल निर्माणका लागि पहल गरिदिने प्रतिबद्धता व्यक्त गर्नुभयो। प्रधानमन्त्रीले हुलाकी राजमार्ग दोइजी छेला औद्योगिक क्षेत्र दोभान चाँदनीमा सुक्खा बन्दरगाह निर्माण पनि चाँडै आरम्भ हुने सुक्खा बन्दरगाह बनाउन भारत सरकारसँग छलफल जारी रहेको जानकारी दिनुभएको छ। दीक्षान्त समारोहमा भारतको उत्तराखण्डको सोबन सिंह जिना विश्वविद्यालयका कुलपति डाक्टर प्राध्यापक सतपाल सिंह अतिथि रहनुभएको थियो।
बसाइसकेर पूर्व राजा ज्ञानेन्द्र शाह आइतबार काठमाडौँ फर्किने भएपछि शाहलाई विमानस्थलमा पुगेर स्वागत गर्ने तयारी राजावादीहरूले भव्यता साथ गरेका थिए। जुलुससहित विमानस्थल पुग्ने भनेर उनीहरूले आह्वान नै गरेका थिए। त्यही भएर सरकारले पनि विमानस्थलको सुरक्षामा कडाई गरेको थियो। विमानस्थल र सो आसपास ठूलो संख्यामा सुरक्षाकर्मी खटाइएको छ। विमानस्थल प्रवेश गर्नेलाई चेक जाँच गरेर मात्र भित्र जान दिएको थियो भने मोटरसाइकल लगायतकालाई प्रवेश निषेध गरिएको थियो। यसले गर्दा विमानस्थल अस्तव्यस्त नै बनेको थियो। विमानस्थलमा पर्यटक र यात्रुहरूलाई सकस भएको थियो। उनीहरू आफ्नै सामान बोकेर गेटबाट विमानस्थलसम्म पुग्नु परेको थियो भने विमानबाट ओर्लिएका यात्रुहरू पनि आफै सामान बोकेर गेटसम्म आउनु परेको थियो। अझ यो क्षेत्रमा यातायात प्रभावित हुँदा उनीहरू गन्तव्यसम्म जान थप सकस परेको जनाइएको छ। उता नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले हुलाकी राजमार्ग केन्द्रित माओवादी तराई मधेस जागरण अभियानले जनतामा माओवादी प्रतिको विश्वास अझ प्रगाढ बनाएको बताएका छन्। नेपाली जनप्रगतिशील मञ्च जापानको दोस्रो साधारण सभालाई भर्चुअल रूपमा सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले सो कुरा व्यक्त गरेका छन्। प्रचण्डले भने पार्टीको पछिल्लो केन्द्रीय समिति बैठकबाट माओवादी केन्द्रले नेताहरूबीच भावनात्मक एकता कायम गर्दै पार्टीलाई जनतासँग एकाएक गराएर अगाडि बढ्ने निर्णय गरेको छ। सोही निर्णय अनुसार हामी अहिले हुलाकी राजमार्ग केन्द्रित माओवादी तराई मधेस जागरण अभियानमा क्रियाशील छौँ। अभियानमा सम्पूर्ण पार्टी पंक्ति सक्रिय छ। हामी जनताको घरमा बसी उनीहरूसँगै बसोबास, खानपिन र छलफल गर्दै पार्टी र जनताबीचको सम्बन्ध थप मजबुत बनाउन अगाडि बढिरहेका छौँ। यसले जनतामा माओवादीप्रतिको सकारात्मक भावना झन बढेको छ। जनताले असली पार्टी त माओवादी नै रहेछ भन्ने अनुभव गर्न थालेका छन्। सरकारमा रहेर जनताको पक्षमा काम गर्दा र भ्रष्टाचार विरुद्ध कदम चाल्दा माओवादी नेतृत्वको सरकारलाई असंवैधानिक ढंगले अपदस्थ गरिएको कुरालाई जनताले राम्ररी बुझेको बताएका छन्। हामीले राम्रो काम गर्दै थियौँ तर उनीहरूले हाम्रो सरकार हटाइदिए, तर जनताले त्यो कुरा प्रष्ट बुझिसकेका छन्। हामीले प्रचार प्रसार गर्न परेन। मैले विश्वासको मत प्राप्त गरेको, जनतासँग संवाद गरेको थिएँ। ठूलो दलको सरकार बन्नुपर्ने अवस्था पनि असंवैधानिक र अलोकतान्त्रिक रूपमा सरकार गठन भयो। यो कुरा जनताले राम्रो बुझेको बताएका छन्। त्यस्तै राजावादीहरूको आन्दोलन चर्किन थालेपछि गणतन्त्रवादीहरूबीच पनि मोर्चाबन्दीको गृह कार्य थालिएको छ। खास गरी जनतासँग माओवादी अभियानलाई लिएर तराई मधेस झरेका विपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्ड अभियान बीचमै रोकेर काठमाडौँ फर्किएपछि गणतन्त्रवादी बीच मोर्चाबन्दीको प्रयास सुरु भएको छ। राजावादीलाई काउन्टर दिने तयारी गर्दै ओली, देउवा र दाहालबीच भेटवार्ताको तयारी समेत गरिएको जिकिर गरिएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले दिएको अभिव्यक्तिले अहिले तरंग आएको छ। त्यस्तै पूर्व राजा ज्ञानेन्द्र शाह पोखराबाट समिट एयरको चार्टर विमान मार्फत केही बेर अगाडि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुगेका हुन्। पूर्व राजा सवार विमान 3:52 अवतरण गरेको छ। अहिले राजवादीले उनको स्वागत गरिरहेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बाहिर पनि उनका समर्थकको बाक्लो उपस्थिति छ। विमानस्थल बाहिर राजवादीले राज संस्थाको पक्षमा र सरकारका विरुद्धमा प्रदर्शन गरिरहेका छन्। उनीहरूको प्रदर्शनका कारणले काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापन अस्तव्यस्त बनेको जिकिर गरिएको छ। पूर्व राजा ज्ञानेन्द्र शाह, रानी कोमल लक्ष्मीदेवी शाह लगायतका राजपरिवारहरू पोखराबाट काठमाडौँ आउँदा उनीहरूको स्वागतमा निकै खर्चिलो बनाइएको छ। भव्य स्वागत, लाभा लस्कर गाडीसहित उनलाई भव्य स्वागत गरिएको छ। उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले आउने बजेट नागरिकले महसुस गर्ने गरी विकासको खाकासहित आउने बताएका छन्। भोजपुरको सिद्धेश्वर माध्यमिक विद्यालयको 77औं वार्षिक उत्सव समारोहलाई उपप्रधानमन्त्री सिंहले अबको बजेटमा सुनिश्चितता भएको योजना समेटेर ल्याउने तयारी भएको जानकारी दिनुभएको छ। सिंहले भन्नुभयो, आउने बजेटमा स्रोत भएको स्रोत साधन परिणाममुखी हुने गरी नागरिकले महसुस गर्ने गरी विकास निर्माणको काम गर्ने गरी सरकार अगाडि बढिरहेको छ। अधिकार प्राप्त भएको छ। अधिकारसँगै हाम्रो जिम्मेवारी के हो भन्ने कुराको विशेष ध्यान दिँदा समाजमा परिवर्तन ल्याउन सकिन्छ। उप प्रधानमन्त्री सिंहले सरकारले देशको समग्र विकास क्रम विधि सम्मत र व्यावहारिक रूपमा अगाडि बढिरहेको बताए। सरकार राजनीतिक स्थिरताको जगमा विकास निर्माणको काम गर्न बनेको उनको भनाइ छ। सफलता प्राप्त गर्नका लागि मेहनत र लगनशील अपरिहार्य रहेको बताएका छन्। त्यस्तै नेकपा माओवादी केन्द्रले सचिवालय बैठक बोलाएको छ। पार्टी अध्यक्ष पुष्पकमल दाहालले सोमबार बिहान सचिवालयको बैठक डाकिएको जानकारी दिए। नेपाली जनप्रगतिशील मञ्च जापानको दोस्रो साधारण सभालाई भर्चुअल रूपमा सम्बोधन गर्दै दाहालले सचिवालय बैठक बस्ने गरी जानकारी गराएका हुन्। तराई मधेस जागरण अभियान सञ्चालन गरिरहेको माओवादीले 81 अभियान रोकेर काठमाडौँ केन्द्रित छलफल सुरु गर्न लागेको हो। माओवादीका नेताहरूले राजावादीको सक्रियता लगायत समसामयिक राजनीतिक घटनाक्रमबारे छलफल गर्नका लागि अभियान रोकेर पार्टी केन्द्र बैठकमा केन्द्रित हुनु परेको बताएका छन्। बैठक आज आइतबार बस्ने भए पनि नारायण काजी श्रेष्ठ सहितका केही नेताहरू काठमाडौँ नआइपुगेकाले सोमबारको लागि सारिएको माओवादी केन्द्रले जनाएको छ।
राष्ट्रिय जनमोर्चाका सांसद तुल प्रसाद विश्वकर्माले गणतन्त्रको विकल्प राजतन्त्र हुन नसक्ने भन्दै जनआन्दोलनको बलमा स्थापित वर्तमान व्यवस्थालाई तुल्याउन आवश्यकता भएको बताएका छन्। राष्ट्रिय सभाको आजको विशेष समयमा उनले केही व्यक्तिले राजालाई डोर्याएर नारायणहिटी लैजाने भनेर अभिव्यक्ति दिएकोमा आपत्ति जनाउँदै यस्ता गतिविधिप्रति सजग हुन सरकारको ध्यान आकर्षण गराए। उनले भने गणतन्त्रको विकल्प राजतन्त्र हुन सक्दैन। सो अवसरमा उनले सप्तरीको पूर्वी भेगको किसान वन्यजन्तु आरक्षणबाट प्रभावित भएका छन्। उनीहरूले लगाएको बाली आरक्षणको जनावरले नष्ट गरेको भन्दै बाली संरक्षण गर्न सरकार भएका निकायको ध्यान आकर्षण गराउँदै सांसद विश्वकर्माले प्रभावित क्षेत्रमा हाई पोइन्ट निर्माण गरी बाली संरक्षण गर्न माग पनि गरेका छन्। कोशी किनार क्षेत्रमा हरेक वर्ष जनताले शास्ति खेप्दै आएका छन्। हरेक रात बाली नष्ट भइरहेको छ। जंगली जनावरले त्रासले किसान गोठालो गर्न सक्दैनन्। त्यसैले जनावर र किसानको बाली संरक्षणमा ध्यान दिन आग्रह गर्दछु उनले भने। साथै उनले सप्तरीको गजेन्द्र नारायण सिंह अस्पतालमा विशेषज्ञ चिकित्सकको व्यवस्थापन गरी अस्पताल व्यवस्थापन सञ्चालनमा सभा अध्यक्ष मार्फत सरकारको ध्यान आकर्षण गराए। तिलाठी कोइलाडीमा जिता पुल बनाउने 1 करोड बजेट विनियोजन भएर डीपीआर समेत तयार भइसके पनि 3 वर्षसम्म पुलको टेन्डर प्रक्रिया अगाडि नबढेको भन्दै तत्काल पुल निर्माणको काम अगाडि बढाउन माग गरेका छन्। स्थानीय तहलाई सुदृढ बनाउँदै शिक्षा र स्वास्थ्यलाई निशुल्क गर्नुपर्ने उनले धारणा राखेका छन्। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र शाही पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागत गर्न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अगाडि पुगेका हुन्। उनी राष्ट्रिय झण्डा बोकेर समर्थकहरूसहित शाहको स्वागत गर्न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अगाडि पुगेका हुन्। शाही विमानस्थल अगाडि पुगेसँगै राजा समर्थक भिडले ज्ञानेन्द्र शाहीको नारामा पक्षमा नाराबाजी लगाएको थियो।